के छ खबर सुनाउनु?
ठिक छ, सबै ठिक छ।
कहाँदेखि घुम्दै आउनुभयो आज?
हामी घुम्दै चाहिँ हामी काठमाडौँ घुम्न आएको।
सबैजना क्यामेरा भेटेर सरहरू पत्रकारहरू हुनुहुन्छ जस्तो लाग्यो हो।
सबै क्यामेराम्यानहरू पनि छन्, उहाँहरू हुनुहुन्छ। म चाहिँ अब अलिअलि मात्रै भनौँ। उहाँ चाहिँ एकदम फोटो पत्रकार, हिजो फोटो पत्रकार दिवसमा पनि उहाँले एकदम बढी रमाइलो तरिकाले मनाउनु भयो। उहाँले ससम्मान साथ कपालमा खैरो लाएर पनि सम्मान गरिएको छ। उहाँको चाहिँ त्यो पत्रकारलाई विशेष गरी के गरेर सम्मान गरियो उहाँको? उहाँले 3 महिनासम्म ननुहाउनु भएको भनेर उहाँलाई सम्मान गरियो।
होइन होला, पोहोर साल दसैँलाई नुहाएको त मैले देखेको थिएँ।
त्यस्तै छ, अरू ठिकै छ।
अनि अरू सुनाउनु।
अब उहाँ पनि विशेष गरी क्यामेरा समाइरहनु भएको छ होइन, किनकि यो क्यामेरा आफै हिँड्ने खालको छ अरे, अलि फरक देशबाट लिएर आएको भन्ने कुरा आइरहेछ। के भन्छ यो अफगानिस्तान कि कहाँ ल्याएको होइन?
अफै भइरहेको।
त्यही भएर उहाँको मुस्कान फेरि सधैँ रहिरहन्छ। एकदम उहाँलाई मुस्कान पासा भन्न मिल्थ्यो, तर नाम अर्कोले राखिदिएर अलि गाह्रो छ।
हिरोइनको के छ बुझाउनु त एकचोटि,
यता नि बजाउँ। उहाँहरू गुदुली साँझमा छाता ओढेर बस्नु भएको छ। उहाँको
गीत गाइदिनुहोस् त।
गीत गाइदिनु।
यो चाहिँ अर्कै राग हो कि। अनि
त्यो अत्यन्तै सुमधुर स्वरमा गाइसक्नु भएको छ। उहाँ गाउन र सेल्फी हान्नमा माहिर हुनुहुन्छ। हेर्नु त उहाँ यो अचेलको फेरि सेल्फी के भने किस गर्न खोज्ने तर किस नगर्ने कि मान्छे झुक्क्यो भने उहाँको भित्री हृदयले किस भइसक्यो भन्ने सोच्नु भएको छ, तर बाहिर कहिले पनि हुँदैन।
भयो होला। हेलो नमस्ते, के छ खबर?
नमस्ते।
केमा व्यस्त आजभोलि?
ठिक छ एकदमै। टिकटकमा।
टिकटक। अनि टिकटक बाहेक अरू के गर्नुहुन्छ तपाईँ?
टिकटक बाहेक अरू के गर्छु म?
भोक लाग्यो भने भात खान्छिन्,
भात खानुहुन्छ होइन, रातिभरि सुत्नुहुन्छ।
चित्त बुझ्यो हाँसिन्, अब एक झापड लाउनु भने रुन्छिन् पनि उनी। खतरा छिन् हाम्रो हिरोइन।
हो, अहिले के का लागि, के का सिलसिलामा हुनुहुन्छ?
उहाँ अहिले झटारो हान्दै हुनुहुन्छ,
कसलाई?
सिरियलको झटारो।
ल कता सर?